परमप्रभु परमेश्वरलाई धन्यवाद। आजको साँझको प्रार्थनामा मेरा प्यारा प्रभुका जनहरूलाई म स्वागत गर्छु। प्रभुको भलाइ, प्रभुको कृपा र प्रभुको अनुग्रहले तपाईँ र म यो ठाउँमा छौँ। त्यसैले हामी सधैँ परमप्रभु परमेश्वरलाई धन्यवाद दिनुपर्छ, उहाँको नाउँलाई उचाल्नुपर्छ, उहाँलाई हामी सधैँ उहाँको नजिक भएर हिँड्नुपर्छ। त्यही तपाईँहरू सधैँ परमेश्वरको नजिक हुन सक्नुभएको होस्, परमेश्वरको वचनबाट आशिष पाउनुभएको होस् भनेर दिनौँ हामी साँझ र बिहान तपाईँको अघि यसरी वचन लिएर, परमेश्वरको वचन लिएर आउँदछौँ। परमेश्वरलाई धन्यवाद। साँच्चै आजको साँझ जुन वचन परमेश्वरले मलाई दिनुभएको छ त्यो वचनबाट तपाईँलाई धेरै आशिष मिलेको होस् र म विश्वास गर्छु परमेश्वरले तपाईँलाई यो वचनबाट आज आशिष दिँदै हुनुहुन्छ। मैले आज परमेश्वरले जे कुरा मलाई देखाउनु भएको छ त्यो वचनबाट धेरैले आशिष पाउनु भएको कुरा देख्दैछु। परमेश्वरले तपाईँलाई आशिष दिँदै हुनुहुन्छ मेरा प्रियहरू। परमेश्वरले हामी सबैलाई आशिष दिन चाहनुहुन्छ। आज म किन आशिषको बारेमा बताउन जाँदैछु भने यो आजको वचनले यो भन्दछ कि परमेश्वरले हामी सबैलाई आशिष दिन चाहनुहुन्छ। 2 कोरिन्थी 9:8 यसरी लेखिएको छ, परमेश्वरले तिमीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ ताकि तिमीहरूसित सधैँ नै हरेक कुरा प्रशस्त होस् र हरेक असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सक। यहाँ आशिष, प्रशस्त रूपमा आशिष। जब आशिष भन्छ नि, तपाईँले यो आशिषलाई एउटा फिनान्सियल कुरा अथवा आर्थिक कुरा मात्रै नबुझ्नुहोस् है। आशिष भनेको सबै कुरामा प्रशस्त आशिष, जस्तै तपाईँको स्वास्थ्यमा प्रशस्त आशिष, तपाईँको बालबच्चामा प्रशस्त आशिष, तपाईँको खेतीबालीमा प्रशस्त आशिष, तपाईँको पशुपक्षीमा प्रशस्त आशिष, हरेक कुरामा प्रशस्त आशिष दिन चाहनुहुन्छ। हेर्नुहोस् मेरा प्रियहरू, मेरो जीवनमा परमेश्वरले मलाई हरेक कुरामा प्रशस्त आशिष दिनुभएको छ। अनि मैले जब सोध्छु, परमेश्वर म केही नजान्ने व्यक्तिलाई किन तपाईँले यति धेरै आशिष दिनुभएको छ? अनि परमेश्वरले मलाई भन्नुहुन्छ, परमेश्वरले मलाई देखाउनुहुन्छ कि परमप्रभुको वचन बोल्ने र परमेश्वरले दिएको सानो काममा इमान्दार भएको कारण परमेश्वरले मेरो जीवनमा प्रशस्त आशिष दिनुभएको कुरा मैले बुझेको छु। हेर्नुहोस् मेरा प्रियहरू, तपाईँ र मैले पनि यो कुरा बुझ्न जरुरी छ कि परमेश्वरले हामीलाई हेर्नुहुन्छ, परमेश्वरले हामीलाई दिनहुँ निहाल्नुहुन्छ। अनि जब हामी सानो कुरामा इमान्दार हुन्छौँ नि, परमेश्वरले हाम्रो जीवनमा ठुलो आशिष दिनुहुन्छ। मेरा प्रियहरू, म यो कुरा यसै भन्दै छैन, मैले आफ्नो जीवनमा भएको गवाही तपाईँहरूलाई बताउँदैछु। मैले आफ्नो जीवनमा धेरैचोटि यो महसुस गरेको छु कि जब म सानो कुरामा इमान्दार हुन्छु, परमेश्वरले मलाई प्रशस्त आशिष दिनुहुन्छ। मैले अघि नै भर्खरै पढिसकेँ, परमेश्वरले प्रशस्त, हरेक कुरामा प्रशस्त आशिष दिन चाहनुहुन्छ। तपाईँलाई लाग्ला परमेश्वरले किन त्यो व्यक्तिलाई मात्रै आशिष दिनुभएको छ, किन फलानुको जीवनमा मात्रै आशिष छ? होइन मेरा प्रियहरू, परमेश्वरले हामी सबैलाई आशिष दिन चाहनुहुन्छ। तपाईँलाई, मलाई, अरू धेरै जति पनि यो संसारमा छन् सबैलाई परमेश्वरले प्रशस्त आशिष दिन चाहनुहुन्छ। म तपाईँलाई यतिखेर लुकाको 16:10 अध्याय पढ्नेछु। जो थोरै कुरामा इमान्दार हुन्छ त्यो धेरैमा पनि इमान्दार हुन्छ, र जो अति सानो कुरामा बेइमान हुन्छ त्यो धेरैमा पनि बेइमान हुन्छ। हेर्नुहोस्, यसैले हामी सानो कुरामा परमेश्वरले दिएको, हामीलाई दिएको सानो जिम्मामा, हरेक हामीलाई दिएका सानाभन्दा साना कुरामा हामी इमान्दार भयौँ भने हामीले धेरै कुरामा आशिष पाउन सक्छौँ। धेरै कुरामा इमान्दार भनेको के हो? जब हाम्रो जीवनमा धेरै कुराहरू आउँदछ, धेरै आशिषहरू आउँदछ, अनि त्यो बेला पनि हामी इमान्दार रहन्छौँ अनि परमेश्वरले हामीलाई हेर्नुहुन्छ। अनि आशिष भन्ने कुरा यसरी आउँछ मेरा प्रियहरू, आशिष यसरी हाम्रो जीवनमा बग्दछ। तपाईँलाई जब परमेश्वरले सानो जिम्माहरू दिनुहुन्छ अथवा तपाईँको जीवनमा सानो कामहरू गर्नुहुन्छ, तपाईँको जीवनमा सानो आशिषहरू हुन्छ, जब तपाईँको जीवनमा कति धेरै कुराहरू हुन्छन् नि, तपाईँ यसमा कतिको इमान्दार हुनुभयो, परमेश्वरले तपाईँलाई दिनुभएको जिम्मामा तपाईँ कति इमान्दार हुनुभयो, त्यो कुरा परमेश्वरले हेर्नुहुन्छ। अनि जब परमेश्वरले तपाईँलाई हेर्दा देख्नुहुन्छ कि यो व्यक्ति यति सानो कुरामा पनि इमान्दार भएको छ, हरेक कुरामा यसले इमान्दार साथ काम गर्छ, हरेक कुरा यसले परमेश्वरको वचन आज्ञा पालन इमान्दारसँग गर्छ, अनि परमेश्वरलाई प्रार्थना गर्ने कुरा इमान्दारसँग गर्छ, यसका हरेक कुरा इमान्दार छ भनेर जब परमेश्वरले देख्नुहुन्छ नि, अनि हामीलाई ठुलो कुराको आशिष र प्रशस्तताको जीवन हामीलाई परमेश्वरले दिनुहुन्छ। परमप्रभुले दिनहुँ हामीलाई हेर्नु भएको हुन्छ। हेर्नुहोस्, आशिष भन्ने कुरा यसरी बग्दछ। कतिपय पटक परमेश्वरले तपाईँलाई सायद कुनै सानो व्यापार दिनुभएको होला, अनि त्यो व्यापार गर्ने बेलामा तपाईँले कतिको मेहनत गरेर काम गर्नुहुन्छ, तपाईँले मेहनत गर्नुहुन्छ कि गर्नुहुन्न, तपाईँ त्यो व्यापारमा इमान्दार हुनुहुन्छ कि हुन्न, त्यो जिम्मामा तपाईँले आफूले असल तरिकाले काम गर्नुभएको छ कि छैन भन्ने कुरा हामीले बुझ्दैनौँ। यो सानो एउटा व्यापार त हो नि भनेर हामी यसरी सोच्छौँ, तर यो एउटा परमेश्वरले तपाईँलाई दिनुभएको एउटा जिम्मा हो, तपाईँले गर्नुपर्ने काम हो। तपाईँको निम्ति तपाईँले चाहिँ त्यसमा इमान्दार हुनुभयो भने त्यसलाई पनि अनि यो चाहिँ मेरो जिम्मा हो, म यसमा मेहनत गर्छु भनेर काम गर्नुभयो भने हेर्नुहोस् आशिष ठुलो आउँदछ। मैले एउटा सानो उदाहरण दिएँ। हामी फरक फरक काममा छौँ, फरक फरक तरिकाले हामीले परमेश्वरको सेवा गरिरहेका हुन्छौँ, फरक फरक कामहरूमा हामी लागेका हुन्छौँ। हामी जुन काममा छौँ नि, जुन ठाउँमा छौँ नि, त्यो ठाउँमा हामीले इमान्दार भएर लागेका छौँ कि छैनौँ? तपाईँले पढाउने कुरामा इमान्दार भएर पढाउनु भएको छ कि छैन? अनि तपाईँ यदि कुनै पनि प्रोफेसनमा हुनुहुन्छ भने तपाईँले त्यसमा इमान्दार भएर काम गर्नुभएको छ कि छैन? त्यो सबै कुराको लेखाजोखा हुन्छ। अनि तपाईँ त्यसमा इमान्दार हुनुभयो भने परमेश्वरले तपाईँलाई धेरै आशिषहरू थप्दै थप्दै जानुहुन्छ। तपाईँको हरेक कुरामा आशिष हुन्छ, तपाईँको आर्थिक कुरामा आशिष हुन्छ, तपाईँको स्वास्थ्यमा आशिष हुन्छ, तपाईँको परिवारमा आशिष हुन्छ, तपाईँको बालबच्चामा आशिष हुन्छ, हरेक कुरामा आशिष हुँदै जान्छ। परमेश्वरमा इमान्दार हुनु पनि धेरै जरुरी छ। परमेश्वरमा इमान्दारिता भनेको के हो? जब हामीले परमेश्वरका आज्ञाहरू हरेक इमान्दार साथ मान्छौँ। परमेश्वरले दिनुभएका हामीलाई आज्ञाहरू के छन्? परमेश्वरले हामीलाई प्रार्थना गर्ने, उहाँसँग समय बिताउने, बाइबल हामी वचनमा रहेर काम गर्ने, परमेश्वरले हामीलाई प्रेम गर्न सिकाउनु भएको छ। यी सब कुरा परमेश्वरले हामीलाई दिनुभएको कुरा हो, आज्ञा हो। र यस सबै कुरामा हामी इमान्दार हुन्छौँ भने हाम्रो जीवनमा परमेश्वरले आशिष दिन सक्नुहुन्छ। हरेक कुरामा हामीले इमान्दारिता देखाउन जरुरी छ। हरेक पाएको जिम्मामा हामीले इमान्दारिता देखायौँ भने परमेश्वरले हाम्रो जीवनमा प्रशस्त आशिष दिन सक्नुहुन्छ। कोरिन्थीको पुस्तकमा लेखेको जस्तै परमेश्वरले त हामीलाई प्रशस्त आशिष दिन चाहनुहुन्छ, तर साँच्चै यदि हामीले प्रशस्त आशिष पाउन चाहन्छौँ भने हामी सानो सानो कुरामा पनि इमान्दार हुन जरुरी छ। परमेश्वरले दिएको जिम्मामा इमान्दार हुन जरुरी छ। जुन ठाउँमा छ त्यो ठाउँमा इमान्दार हुन जरुरी छ। सेवकाईमा हुनुहुन्छ भने सेवकाईमा इमान्दार देखाउन जरुरी छ र परमप्रभुमा पनि इमान्दारिता देखाउन जरुरी छ। परमेश्वरमा तपाईँले गर्नुभएको यो सबै कुराले तपाईँको जीवनमा प्रशस्तताको आशिष लिएर आउँदछ। आजको वचनले यदि तपाईँलाई आशिष दिएको छ भने तपाईँले कमेन्ट सेक्सनमा गएर आमेन भनेर 3 पटक टाइप गर्नुहोस्। परमेश्वरले तपाईँको जीवनमा आशिष दिँदै हुनुहुन्छ। आउनुहोस्, यतिखेर हामी आराधनाको समयमा जानेछौँ। आराधना गर्ने बेलामा मेरा प्रियहरू, तपाईँले आफ्नो पुरै हृदयबाट आराधना गर्नुहोस्, परमेश्वरमा इमान्दारिता देखाउनुहोस्, तपाईँलाई दिएको यो जिम्मामा इमान्दारिता देखाउनुहोस्। परमेश्वरले तपाईँलाई छुँदै हुनुहुन्छ, परमेश्वरले तपाईँलाई काम गर्दै हुनुहुन्छ, परमेश्वरले तपाईँको जीवनमा अनुग्रह गर्दै हुनुहुन्छ।
आराधना गर्छु महान प्रभु, तपाईँ झैँ छैन अरू। आराधना गर्छु शान्तिका कुमार, यसै गर्न चाहन्छु। म स्तुति गर्छु तपाईँ मेरो धार्मिकता। आराधना गर्छु महान प्रभु, तपाईँ झैँ छैन अरू, तपाईँ झैँ छैन अरू, तपाईँ झैँ छैन अरू। आराधना गर्छु महान प्रभु, तपाईँ झैँ छैन अरू। आराधना गर्छु शान्तिका कुमार, यसै गर्न चाहन्छु। म स्तुति गर्छु तपाईँ मेरो धार्मिकता। आराधना गर्छु महान प्रभु, तपाईँ झैँ छैन अरू, तपाईँ झैँ छैन अरू, तपाईँ झैँ छैन अरू।
परमप्रभु परमेश्वर, तपाईँ कति भला हुनुहुन्छ। साँच्चै आजको वचनले प्रभु धेरैभन्दा धेरै मानिसहरूलाई आशिष दिएको होस्। तपाईँमा इमान्दारिता, हरेक साना साना कुरामा इमान्दारिताले हामीलाई ठुलो जिम्मा लिएर आउँदछ र ठुला आशिषहरू लिएर आउँदछ। यो कुरा बुझ्नलाई आफ्ना प्रिय मानिसहरूलाई तपाईँले सहायता गर्नुहोस् प्रभु। यतिखेर म ग्लोरी जोशीको लागि प्रार्थना गर्छु, उहाँको पुरै परिवारको लागि। परमेश्वर उहाँको परिवारमा तपाईँको छुवाई लगाउनुहोस्। कमल राईको लागि म प्रार्थना गर्छु, उहाँको परिवारमा तपाईँले आशिष दिनुभएको होस्। सुनिता ठकुरीको लागि म प्रार्थना गर्छु, उहाँको पार्लर छ, परमेश्वर तपाईँले छुनुभएको होस्। रिताको लागि म प्रार्थना गर्छु, वैदेशिक रोजगारीको लागि प्रार्थना माग्नु भएको छ, परमेश्वर तपाईँले छुनुहोस्। सन्ध्या श्रेष्ठको लागि म प्रार्थना गर्छु, उहाँले छोराको जन्मदिन छ, प्रार्थना गरिदिनुहोस् भनेर प्रार्थना माग्नु भएको छ। परमेश्वर उहाँको छोराको जीवनमा प्रशस्त आशिष भएको होस्। जसरी तपाईँले यतिका वर्षसम्म सुरक्षा दिनुभयो प्रभु, आउने वर्षहरूमा पनि तपाईँले सुरक्षा दिनुहोस् र धेरैभन्दा धेरै आशिष र असल स्वास्थ्य, अनुग्रह, हरेक कुरामा आशिष पठाउनुहोस्। राजु योन्जनको लागि म प्रार्थना गर्छु दार्जिलिङबाट, परमेश्वर तपाईँले उहाँको जीवनमा आशिष दिनुभएको होस्। अरुण गुरुङको लागि म प्रार्थना गर्छु, भिजाको लागि प्रार्थना गरिदिनुहोस् भनेर माग्नु भएको छ, परमेश्वर तपाईँले छुनुहोस्। दिपेन्द्र महतोको लागि म प्रार्थना गर्छु भरतपुरबाट, उहाँले प्रार्थना माग्नु भएको छ प्रभु आफ्नो परिवारको लागि, अनि त्यो लोन छ परमेश्वर तपाईँले छुनु भएको होस्। अनिता राईको लागि म प्रार्थना गर्छु, उहाँलाई एङ्जाइटीको समस्या छ, परमेश्वर तपाईँले छुनुहोस् र चङ्गाइदिनुहोस्। लोक बहादुरको लागि म प्रार्थना गर्छु दुबईबाट, परमेश्वर उहाँलाई परमप्रभु माग्नु भएको छ, युरोपको लागि उहाँले प्रार्थना गर्नुभएको छ, प्रभु त्यो देशमा जानलाई तपाईँले ती ढोकाहरू खोल्नु भएको होस्। शैलेन्द्र सिंहको लागि हामी प्रार्थना गर्छौँ, परमप्रभु परमेश्वर तपाईँको जनले पिता, तपाईँको छोराले प्रार्थना माग्नु भएको छ, 8 वर्ष भयो बच्चा भएको छैन भन्नुभएको छ, विवाह गरेको 8 वर्ष हुँदा पनि बच्चा भएको छैन भनेर प्रार्थना माग्नु भएको छ। पिता म प्रार्थना गर्छु यो जोडामा तपाईँले कोख खोलिदिनु भएको होस्। प्रभु तपाईँले प्रशस्तताको आशिष हरेक कुरामा दिन चाहनुहुन्छ, प्रभु तपाईँले छोइदिनु भएको होस् पिता, सहायता गर्नुहोस् पिता, तपाईँको अनुग्रह लगाउनुहोस्। रिधिमा केसीको लागि म प्रार्थना गर्छु, उहाँको पुरै परिवारमा तपाईँले आशिष दिनुभएको होस्। धन्यवाद छ प्रभु, यतिखेर तपाईँले गर्नुभएको कार्यको लागि म धन्यवाद चढाउँछु। तपाईँले साँच्चै आज हामीले गरेका हरेक प्रार्थनालाई सुन्नुभएको छ र उत्तर दिनुभएको छ। प्रभु यतिखेर म यो साँझको समयमा प्रार्थना गर्छु निन्द्रा नलाग्ने रोग भएका व्यक्तिहरूलाई, प्रभु चिन्तामा भएका व्यक्तिहरूलाई परमप्रभु परमेश्वर म प्रार्थना गर्छु पिता तपाईँले छुनुभएको होस्। परमप्रभु परमेश्वर तपाईँले सहायता गर्नुभएको होस्। म प्रार्थना गर्छु, तपाईँलाई धन्यवाद दिन्छु पिता। यस्तै गरेर यतिखेर जो पनि रोगी बिरामी हुनुहुन्छ अनि उहाँले प्रार्थना माग्नु भएको छ, परमेश्वर तपाईँले छुनुभएको होस्। जो रोगी बिरामी हुनुहुन्छ, सुन्दै हुनुहुन्छ यो प्रार्थना भने तपाईँको चङ्गाई आएको होस्। ऋणमा भएका व्यक्तिहरूलाई तपाईँले छुटकारा दिनुभएको होस्, अनुग्रह पठाउनु भएको होस्, अभिषेक पठाउनु भएको होस् भनी म प्रार्थना गर्छु पिता। परमेश्वर म तपाईँलाई धन्यवाद दिन्छु पिता, तपाईँले सहायता गर्नुभएको लागि। आज राति प्रभु तपाईँले उहाँहरूलाई मिठो निन्द्रा दिनुहोस्, चिन्ता र फिक्री र बोझबाट तपाईँले हलुका बनाउनु भएको होस्। धन्यवाद छ प्रभु, तपाईँले सबै हाम्रो पुकारा सुन्नुभएको लागि र स्वर्गको ढोका खोलेर उत्तर दिनुभएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकारा माग्छौँ ख्रीष्ट येशू प्रभुको प्यारो अनि अति उच्च नाउँमा। आमेन, आमेन, आमेन।